हिँडिरहेको छौँ। बादल त्यहाँ कस्तो अड्केको त्यो पहाडमा गाइजहरू देखिरहेको छ होला छ। माउन्टेनहरूले वायु प्रदूषण गरेछन्। कुद्दै हिँडिरहेछन्। चर्से चर्से। बिहान पखत दिन्छ नि, दिँदैन एकचोटि।
बिहान पनि धेरै मान्छे आयो।
सुवेदी पुल। बिचमा। ए चर्से चर्से। लाइफ स्लो लङ लाइफ सब। मेरो भान्जाले कुदाउँदैछ बाइक, टुटुङ जाँदैछौँ हामी मुगलिन, नारायणघाट मुगलिन सडक। मुगलिन पुग्न 20 किलोमिटर बाँकी। भान्जा यही हो।
भुटानको है सजिलो साथी।
हामी यहाँ छौँ अहिले, राष्ट्रिय गइरहेछौँ भान्जा र म।
हल्का भन्ने ओहो।
लाइक सब्सक्राइब गर्ने नभुल्नु होला युट्युब च्यानललाई।
तपाईँहरूले जय।
गइरहेछौँ। के साह्रो है पुलभन्दा रोडभन्दा पुलमाथि जाँदा उबड खाबड बाटो। बाइक बनाएकोले भान्जाले मारिहाल्दैछ खुसी भएर। 500 रुपियाँमा तार फेरेपछि भान्जो खुसी लाग्छै, के भन्नु। यही हो गाइजहरू। मेरो भान्जाले कुदाउँदैछ बाइक, टुटुङ जाँदैछौँ हामी मुगलिन, नारायणघाट मुगलिन सडक। मुगलिन पुग्न 20 किलोमिटर बाँकी। भान्जा यही हो।
भुटानको है सजिलो साथी।
हामी यहाँ छौँ अहिले, राष्ट्रिय गइरहेछौँ भान्जा र म।
हल्का भए चाहिँ ओहो।
लाइक सब्सक्राइब गर्ने नभुल्नु होला युट्युब च्यानललाई।
तपाईँहरूले जय।
गइरहेको छौँ। के साह्रो है, पुलभन्दा रोडभन्दा पुलमा ज्यादा।
लामा।
उबड खाबड बाटो। बाइक बनाएकोले भान्जोले माथि हाँक्दैछ खुसी भएर। 500 रुपियाँमा तार फेरेपछि भान्जो खुसी लाग्छै, के भन्नु।
कालीगण्डकी नदी हो यो। जाने हो, कालीगण्डकी जाने होला यो।
हो, रिभर साइड छ। कालीगण्डकी रिभर साइड छ।
ए
कहाँ हो एक्सिडेन्ट भएको?
अब यहीँ बनाएको कहाँ हो त नि काली अनि? यी शालिग बनाएको
झारेको होइन, झारिएको हो।
अन्य ठाउँमा ल्याइरहेको छ।
पानीको लागि यही हो भनेर ल्याइरहेको छ होइन। 14 किलो भन्ने बाटो रहेछ यो। 14 किलो भन्ने बाटो नि आइएछ।
एउटा बाटो आयो, पहिलाको बाटो रहेछ माथिबाट चाहिँ, अहिले चाहिँ पुल बनेर तल्लो भएको रहेछ। अब हाम्रो भान्जा राजाको पालामा हिँडेको बाटो यो चाहिँ, तर अहिले राजा बेला पनि हिँडेको भान्जो।
बाटो।
हजुर, 10 वर्ष हुँदै हिँडेको। हाम्रो भान्जा 10 वर्षको हुँदा हिँडेको बाटो हो यो चाहिँ, अहिले 80 वर्ष भएको भान्जा। तोलाई यस्तो छ। हाम्रो भान्जा हिँड्दा हिँड्दै यसो कच्ची रोड थियो, केराबारी भन्ने ठाउँ आइपुगेछ।
पछि चाहिँ अहिले हो, तर ड्राइभरसँग
भिर अब बाटो गरौँ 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 भएको। 14 किलो सडक भनेको 14 किलोमिटर होला र 14 किलो भनेको छ। हुँदैछ। हाम्रो भान्जा 10 वर्षको हुँदाखेरि भागेर काठमाडौँ आउँदाखेरि हिँडेको बाटो यो चाहिँ।
पोखरा।
त्यहाँ पोखरा जाँदा 10 वर्षको हुँदा भागेर पोखरा जाँदा हिँडेको बाटो अरे भान्जा। र अहिले 40 वर्षको हुँदा नि हिँडिरहेछ भान्जो। सावधान, रङ रोगन हुँदैछ। तल खोला।
पोखरा जाने।
मजाले। कोही हँ?
पैसा माग्नु नि त म। मलाई पैसा माग्नु पोखरा जाने त।
हो।
2000।
छेउमा अरू ठाउँमा पैसा भए त म त कहाँ गइसक्छ अहिले। अहिले आर्थिक मन्दीले यहाँ पैसा नभएर मान्छे कस्तो छ पिटी पिटी। पैसा भएको भए त भन्छ के गर्ने अहिले। अहिले आर्थिक मन्दीको बेला पिटी पिटी छ, अहिले पैसा माग्नु हुँदैन। तलबाट नि हजुर, रोटी त बनाउने भन्छ, रोटी नै खाँदा खाँदा ऊ हेर पछाडि पुलिसै बसेको रहेछ, अगाडि काम गरेको छ। मोहब्बतकै भारतै समाजै पहाडमै हो, मुम्बई जिल्ला हो। रिभर बालुवा माछा ढडिया ढडिया ऊ झर्ना
गोर्खाको।
गोर्खा जिल्ला। हामी यो कुलधिङटारको बाटो हिँड्दैछौँ। कुलधिङटारबाट हिँड्यो। नयाँ पुल बन्दैछ, यो लुगा सुकाइरहेको छ, देख्नु भएकै छ। झन्डा, राष्ट्रिय झन्डा, त्यो पनि रुमालमा। पहाडहरू। हाम्रो डिस्कभर दाजु कुदिरहेछ, गाडी चलाइरहेछ।
ओ त्यो मर्स्याङ्दी खै, यो खै त्यो
पार्ने हल्लाकै पार्ने। हजुर, हो व्यापार। म रुपियाँ गोटाको अहिले सुन्तला भेट्यो भने किन्छु। ल दुईटा पुल छ, अहिले सोझो सोझो पुल बनेछ। त्यो चाहिँ इन्डियन पुल हो, यो तल चाहिँ चाइनाले बनाएको चाइनिज पुल हो। बाटो राम्रो बन्दैछ, चाइनिज पुल राम्रो छ, डिजाइन आर्किटेक्चर चाइनाको। त्यो इन्डियाले बनाएको चाहिँ सायद खालि घुमाउरो हुन्छ, चाइनाले चाहिँ सिधा सिधा बनाउँछ पुल। बाटो राम्रो छ, बादलै बादल, हुस्सु हुस्सु छ। भान्जाको हात के भन्छ चिसोले कठिन रहेर कालै छ, सुनिएर हात यस्तो छ। चुचन्डी चाहिँ ठिकै छ, चुचन्डी तातो तातै छ। गोर्खा जिल्ला हाई टेन्सन लाइन पनि रहेछ। हामी अब गएछौँ। नेक्स्ट तार फेर्दै भान्जा रन्काको रन्काइ छ। 17 मिनट भयो। रोड्ने बाटो आयो यसपछि। मेरो भान्जा मामा बना, मेरो भान्जा मेरो पुन्टु मामा बना। खोला भनेको अब भान्जाले 40 माइल झारेको छ कि। पाल्पा। म चाहिँ झर्नाको कि के हो भन्छ क्या त्यो डाँडामा। अहिले म त्यो डल्लो डल्लो बक्सा गएको थिएँ र केबुल कार रहेछ यहाँ। मनोकामना cable car, Manokamana cable car parking. कहाँदेखि अन्त स्टेसन चाहिँ यही मुनि छ? वारी छ क्या स्टेसन त यो मुनि।
वारिपारि छ क्या यहाँ। कहाँ हो त?
डेन्जर काट्यो नि, ठाउँै छैन गाडीको। मुर्रा मुर्रा बोकिरहेछ गाडीले। 150 चम्किरहेछ। यसलाई हरन बजारको एकचोटि छिरौँ हामी। गल्छी, धादिङ गल्छी रहेछ यो। पेट्रोल पम्प गल्छीको आयुर्वेदिक सेन्टर प्राइभेट।
सुको मिठो हुन्छ भने त खोला माछा।
मलेखुको माछा त के त्यो सबै तराईको माछा हो नि, जनकपुरको भट्टीमा पकाउने रहेछ क्या।
पहिला चाहिँ हुन्थ्यो, अहिले चाहिँ बनाइदियो हुन्छ क्या माछा। पहिला चाहिँ त्यहीँको त्यो
यस्तो हो, अब यहाँको माछाले पुग्दैन, भाग्यमानीले भेट्छन् होला। अब बाँकी जतिलाई त्यही जनकपुरबाट आएको माछा पकायो दियो।
त्यही त।
त्यो 14 चोकपाटीतिर पनि स्कुटी ल्याउँछ क्या माछाको, कहाँको पो भनेर ल्याउँछ क्या उता अर्कैतिरको। तर बाँकीमा चाहिँ भट्टीमा पकाएर ल्याउँदछ क्या उसको साँखुमा।
बनाएर
त्यही त हो, भन्ने बेला चाहिँ यो ठाउँको भन्ने हो, तराईकै दिने हो दिनु चाहिँ। भट्टीमा कलेक्सन गरेर आगोमा सेकाउँदछन्। मलेखुको त त्यही त रहेछ नि, कसले अस्ति अनि समात्यो नि त कलर हालेर बनाएको रहेछ र अखाद्य वस्तु मिसाएको भएर। भान्जा मानेनु भर्खर 505 रुपियाँ चिट तिरेर हिँड्दैछौँ गाइजहरू। यो कुन ठाउँको बाटो हो? पानी खोलामा चिटको पैसा तिर भन्थ्यो, तर हामीले यहीँबाट मिलाएर 505 रुपियाँको चिटको पैसा तिरेर हिँडेका छौँ। हाम्रो भान्जा बाबुको बाइकै हो। भान्जा कर बाइकको कर तिर भेट लाग्दैन, 7 दुना 14, 14 3 21, अनि यो वर्षको साथ 21,000, दुईटाको फाइन हान्छ नि त, दुईटा तिनवटा वर्षको फाइन पनि हान्छ तपाईँलाई। अब यसले पनि मिलाएर आएछ, यसो गरी मिलाएर आएको हो अरू पैसा दियो नि यसले 500 रुपियाँ दियो होला नि।
मैले पनि त्यही भनेको थिएँ, मारिहाल्यो यार।
यो झन् ठिक हो नि भान्जा, किन भन्नु न, उसलाई घुस खुवाउनु भन्दा त यो फाइदा हो नि, हामीलाई चिट पो तिर्ने होइन, जसरी पनि सरकार कोषमा गयो नि त। अब उसले किन के नभयो भने 100 रुपियाँ दिन मान्दैन, पैसा दिनु कसले भनेर 500 दिइहाल्थ्यो। अब 200-300मा मिल्ने भए पो ठिक हो है भन्ने पुरा सरकार कोषमा गयो। एक दुईवटा नेता पालिन्छ। बाटो बन्दैछ गाइजहरू, यो कहाँको हो बाटो थाहा हुनेले कमेन्ट गरौँ, हामीलाई थाहा छैन। हामी टुटुङ टुटुङ आइरहेको छौँ। नन स्टप आएको आएको हामी चितुवालदेखि आएको काठमाडौँ। भिरपाखा छ।
गरेर
रिसिभ गऱ्यो भने त गाडी थियो नि त, फोन गरेर फेरि झमेला गर्छ।
हामी चाहिँ बसेर नि आज भएछ।
हजुर,
पहिला त्यो त भात खानु यता कर छुट भएको बेला।
कर त भान्जा वर्ष वर्षमा दिनुपर्छ तपाईँहरूको, त्यही भएर यो ठुलो बाइक चढ्नु पनि गाह्रो छ त हो। 7,000 कर, 7,000 इन्टु त्यो एक वर्षको फाइन हान्छ 100% होइन, 14,000 हुन्छ। 14 तिन अब 3 वर्ष कति फेल भइसकेको छ तपाईँको?
के
2 वर्ष।
अनि 77 कि 78 देखि हेरेको थियो त्यसले कर। त्यही अनुसार अनि त कर बढ्दै बढ्दै जान्छ। कर छिटो तिर्नु। नेपाल भूटान। पापा किपर के भन्छ है? पापा किपर के भन्दैछ?
हजुर।
खलासी होइन, अगाडिको झ्यालको
के भनेको?
भिडियो बनाउँदै हिँडेको थियो, के भन्यो त्यसले? दार्जिलिङ गर्छु राम्री न राम्री केटीले के भन्यो थाहै भएन। छानी छानी होटल बुकिङ। सिमसिमे पानीमा झ्यालले बेइमान गर्छु कि जिन्दगानीमा। माटो फेरि के हो? चेकिङ आयो क्या फेरि? माथिल्लोपट्टिबाट लेसको भान्जा छैन। के छ भान्जा हामी के छौँ? गाडी आयो भान्जा। सिमसिमे पानीमा जिन्दगानी भन्छ रानी क्ल्याच्याक। सादा बाटो बनिरहेछ यो धादिङतिरको बाटोमा। माइक्रो कहाँ पुगेछ? पापा किपरले के भनेको थियो, कम्ती राम्रो थिएन। स्लो ड्राइभ लङ लाइफ भान्जा।
कोही
भान्जा, स्लो ड्राइभ लङ लाइफ। पानी खोला भन्ने ठाउँमा
ओ पऱ्यो। त्यस्तो दुलो दुलो हिँडाउँछ।
हजुर।
त्यस्तो सानो दुलो दुलो त हिँडाउँछ।
ए खोला सारा पाखा छ र भन्ने हो। यमराजलाई साइडमा आएको छ, माथिपट्टिबाट साइड लाइट बाल्नु। अगाडि अगाडि यमराज छ हाम्रो। गाइजहरू बस आइरहेछ। नमस्ते।
बारा पाइलाका परिवारलाई
खानी खोला।
खानी खोला अहिले लाग्यो।
पुलिसलाई अलिकति चिया खानु पैसा दिनुपर्छ भने बिर्सेको छु।
चिट गाडी पुलिसलाई कसले पैसा दिन्छ? माटोमा।
त्यो खै सर सहयोग गरेको भए सहयोग पैसा दिनुपर्छ क्या।
Thank you त नभन्ने मान्छे म गएको चिट काट्यो भने त। यो चाहिँ रोडको उ बन्दै रहेछ ढलको लागि। यो कुलेसो, रोडको कुलेसो क्या, रोडको कुलेसो बन्दैछ। हाम्रो बुलेट दाजुले पटाके बोकेर कुद्दैछ। दर्शक महानुभावहरू, ए गाइज, स्कर्पियो आइरहेछ गाइज। अब म तपाईँहरूलाई देखाउन लगाइरहेको छु यो डोजर गाइज, र एउटा यमराज पनि छ गाइज। यी अगाडि हेर्नु होला डोजर र यमराज। हामी चाहिँ लाग्यौँ। अब गाइजहरू भरे भरे देखाउँछु के आउँछ अगाडि। कार आइरहेछ गाइज, डाँडा पाखा गाइज छु यस्तो छ धादिङ बेसीको धादिङतिरको। हात बलिसक्यो भान्जा, कुदिरहेको छौँ।
अरे हो मामा, 100 रुपियाँ घाटा भयो तपाईँलाई।
कसरी? 5 रुपियाँ घाट हौ, 500 5 रुपियाँ दिनुपर्छ क्या।
ए
मैले तपाईँहरू 500 हालेँ, म 5 रुपियाँ हालेँ। पहिला 5 रुपियाँ दिनु पर्दैन थियो, अहिले 5 रुपियाँ दिनुपर्छ क्या फाल्टो।
5%
505 रुपियाँ। यो अगाडि गाई एलपी ग्यासको ट्याङ्कर छ, यी बसिरहेछ, देख्नुहुन्छ।
तपाईँको त हो क्यामेरा क्यामेरा
त्यो के यमराजै हो त्यो पनि गाइज।
देख्दैन।
त्यो त देख्दै देख्दैन, पेल्दै भने पेले पेले गर्छ गाइजहरू।
पेलेको विचार त होइन थियो यहाँ, के गर्नु त्यस्तै पर्छ नि समय।
माटो नै यो जिन्दगी के देख्नु परेको, बाइकमा पनि प्लास्टिक उडेर हिँडिरहेछन्, धुलोले होला। आग्रा खोला, आग्रा खोला भने यस्तो छ गाइजहरू, यी देख्नुभयो। यता पनि पारी गाउँ कस्तो राम्रो छ पुल। यी हामी ब्रिज तरिरहेछौँ।
गाग्रा
यो अगाडि तरकारी बोकेको ऊ छ बाइक, त्योभन्दा अगाडि कार छ, त्योभन्दा अगाडि ट्रक छ। क्यामेरा चाहिरहेको छ गाइज, लोड फुल लोड। के बजार हो महादेव बेसी भन्ने देखेँ त्यहाँ चाहिँ।
क्यामेरा हो मामा,
ए डोजर गाइज,
ओ मामा,
हजुर
बहुत पैसा लिइहालेछ मोदीजीले।
गाइजहरू, बहुत सोनाम लोसारको कार्यक्रममा पाल्न सक्ने सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत गर्दछौँ। बजार कहाँको बजार हो भनेर नभन्नु होला, महादेव बेसी धादिङ भन्दछ यसलाई।
यो गोलगाडी बजार हो।
सुन्दर पाखा छ, महादेव बेसी धादिङ भन्दछ गाइजहरू। टाढा टाढा हाई टेन्सन लाइन मात्रै छ जहाँ पनि धादिङ भन्नुहोस् त, कपरे धादिङ रहेछ। हाई टेन्सन लाइनको भार बोकाएर रन्के रन्कै छ।
नरहनु के गर्नु पैसा।
LP gas.
बाटो। ट्रेन आइरहेको बाटो। हिमाल।
तराई।
यो तराई।
कोही छैन पराई।
कोही छैन पराई। उकालो। एक्सन गाडी पनि कुदिरहेको छ कि के क्रेटा पो रहेछ। क्रेटा रहेछ क्या। कुदिरहेछन् गाडीहरू। रोड बन्द रहेछ माटोले। माथिको गाडी अगाडिको टायर उयो भाँचेछ एक्सलै। अगाडिको टायरको एक्सलै भाँचेछ। मेरो भान्जा, मामा प्रणाम।
मामाहरू।
हिमाल त्यो कुन हो है भान्जा? दामी छ त।
हिमाल भनेको हिउँ परेको ठाउँ हो।
तर कुन ठाउँको हो भन्न खोजेको नि। त्यो काठमाडौँबाट एउटा चढ्न नसक्ने हिमाल हो कि नजिकै भएको के भन्छ?
चढ्न सकिन्छ त।
होइन, नचढ, अहिले कोही चढेको छैन त हिमालमा।
हँ?
काठमाडौँदेखि नजिक भएको हिमालमा कोही चढेको छैन।
किन?
अप्ठ्यारो भएर। चढ्ने प्रयास चाहिँ गरेको, कतिजना मरेर त्यो नेपाल सरकारले ब्यान गरिदिएको। यो चाहिँ जाम हो, थानकोट उकालोको।
बिचरा ड्राइभरले एम्बुलेन्सले हेर्छ मरिमरि।
हँ?
ड्राइभरका एम्बुलेन्सले हेरिबस्छ क्या मरिमरि।
ए। जाम कति भएको धेरै।
सबै मारेर आइहाल्यो के?
गाडी पनि कुद्न नपाउने छ। चन्द्रगिरी केबल कार गाडी। चितवनबाट चन्द्रगिरी आइपुग्यो, काठमाडौँ पुग्नै बाँकी छ। बस आइदिएर रिद्धि सिद्धि यातायात। चाप उठेर निन्द्रा आएर भइरहेछ। चन्द्रगिरी। अभियान चलिरहेछ। केबल कार चढ्दैछ।
बन्दै हो क्या हो? फास्ट्यागको पुल बन्दै रहेछ। पुल बन्दै रहेछ फास्ट्यागको। यातायात कारलाई जाने यहाँबाट हो क्या, बाइकहरू पास गर्ने यहाँबाट जाने हो माथि। यहाँदेखि माथि जाने हो। यहाँ बखत उसमा एपिएफको हस्पिटल आउँदैछ। एपिएफको हस्पिटल यहाँभित्र हो कि एपिएफको हस्पिटल।